हाम्रो चाहिँ नेपालगञ्ज कारागारमा चाहिँ 350को क्षमतामा अहिले 814 जना कैदीबन्दीहरू चाहिँ भएको अवस्था छ, जसमध्ये 433 जना कैदी र 383 जना थुनुवा छन्। र हाम्रो दुवै ब्लकमा अहिले पुरुषहरू चाहिँ राखिराखेको छौँ। पहिलो कोभिड लहरमा चाहिँ हाम्रो चाहिँ पोजिटिभ आइसकेपछि अनि त्यसपछि चाहिँ बी ब्लकमा महिला भएको उसमा हामीले अन्यत्र स्थानान्तरण गरेर अनि बिरामीहरूलाई चाहिँ हामीले बी ब्लकमा राख्यौँ। त्यसपछि चाहिँ बढी भएपछि हामीले पुरुष त्यही महिलै ब्लकमा हामी पुरुष पनि राख्ने गऱ्यौँ। महिला हाल चाहिँ ब्लक चाहिँ छैन। महिला आएको बखत हामीले चाहिँ एउटा मेडिकल कोठा छ, हामीले चाहिँ थुनुवा आएपछि उनीहरूलाई बर्दिया स्थानान्तरण गर्ने गरेको छौँ र कैदी आएपछि सुर्खेततिर दैलेखतिर हामीले स्थानान्तरण गर्नेको अवस्था छ। अहिले चाहिँ अब धेरै चाहिँ 350को ठाउँमा 800 भन्दा बढी भएको अवस्थामा चाहिँ अब तपाईँको सरुवा रोगहरू भयो, जस्तो टिबी भयो, अनि त्यसपछि लुतोहरू भयो, यिनीहरू चाहिँ एकदमै नजिक सुत्ने हुन्छ, लगभग 2 फिटको चाहिँ हाराहारीमा चाहिँ सुत्ने चाहिँ भइरहेको छ होइन। र टोयलेटकोदेखि लिएर समस्या हरेक चिजको समस्याहरू छ। अनि त्यसपछि अब नौबस्ता कारागार यदि हाम्रो सञ्चालन भएपछि हामीले यो चाहिँ नेपालगञ्जमा चाहिँ हामीले थुनुवा मात्र राख्ने र यहाँको कैदीहरू चाहिँ क्षेत्रीय कारागारमा भयो भने यहाँ चाहिँ सहज हुन्छ र यिनीहरूलाई रेखदेख गर्न, औषधि उपचार गर्नदेखि लिएर सबै हामीलाई सहज भएको छ। र क्षेत्रीय कारागारमा हाम्रो 3000 क्षमताको चाहिँ क्षेत्रीय कारागार चाहिँ सञ्चालनमा आउनेछ। त्यसमा हामीले चाहिँ 10 बिघामा चाहिँ क्षेत्रीय कारागार चाहिँ बनिरहेको छ र हाल चाहिँ 50%को लागि मात्रै टेन्डर भएको हुनाले चाहिँ अब चैत मसानसम्म चाहिँ हाम्रो उसले चाहिँ हस्तान्तरण गर्छु भनेर चाहिँ भनेको छ, जसमा हामीले 1500 कैदीबन्दीहरूलाई अहिले हामीले तुरन्त राख्न चाहिँ।
कारागार नौबस्ता भनेको चाहिँ बाँकेमै नौबस्ता स्थित बनिरहेको छ र यो करिब 3000 कैदीबन्दीलाई राख्ने सक्ने क्षमताको हिसाबले अहिले बन्दैछ। यो चाहिँ 2073 सालमा 72-73 को ठेक्का हो। 2073 सालमा एस्टिमेट भएर होइन, यो चाहिँ एग्रिमेन्ट हुँदा चाहिँ 73 7-8 मा भएको रहेछ। त्यति बेला रसुवा पप्पु जेबी सँग सम्झौता भएर निर्माण कार्यको लागि चाहिँ 3 वर्षको म्याद सुरुमा दिइएको थियो र काम गर्दै जाँदाखेरि 2 वर्ष सुरुमा के भएको थियो भने मास्टर प्लानको सर्टेन त्यहाँनिर साइट चाहिँ उपलब्ध जग्गाको अलिक विवाद भएको कारणले चाहिँ त्यहाँनिर साइट उपलब्ध नहुनुको कारणले गर्दा केही समय ढिलाइ हुन गएको थियो। प्रथम पटक चाहिँ म्याद थप पनि हुनु कारण त्यो पनि थियो र त्यसपछि पनि पप्पु कन्स्ट्रक्सनबाट चाहिँ काम निकै रफ्तारमा नभएको हुनाले त्यति बेला चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी एपिजी चाहिँ यहाँ कार्यालयबाट चाहिँ जफत गरेको थियो र त्यो गरिसकेपछि त्यसपछि चाहिँ रसुवा चाहिँ यहाँनिर लिड पार्टनर भएर रसुवा आएर रसुवाले चाहिँ निर्माण कार्य चाहिँ एकदम तीव्र गतिमै बढाएको स्थिति छ। र यसमा मुख्य रूपमा भन्दाखेरि अहिले 5वटा प्रशासनिक भवन छन्, जसमध्ये चाहिँ एउटा जेलर बस्ने र एडमिनिस्ट्रेसन ब्लक भन्छौँ जुन हामी, त्यो एडमिनिस्ट्रेसन ब्लक रहेको छ भने त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीको लागि छुट्टा छुट्टै डोर्मेट्री ब्लक भन्नाले आवासको लागि चाहिँ 2 तल्ले भवन छन् र दुवैको लागि चाहिँ किचन डाइनिङको गरेर चाहिँ टोटलमा यो 5वटा बिल्डिङ चाहिँ यतातिर रहेछ भने जेलपट्टि चाहिँ हाम्रो 4वटा युनिट छ, यसरी बुझ्दा सजिलो होला। र एउटा युनिटमा चाहिँ 2वटा जेल डोर्मेट्री रहेको छ र एउटा टोयलेट ब्लक रहेको छ र एउटा वर्कसप ब्लक रहेको छ, त्यस्तै एउटा डाइनिङ रहेको छ। भनेपछि एउटा जेल युनिटभित्र चाहिँ 5वटा बिल्डिङ रहेका छन् र त्यस्तै 4वटा जेल युनिट चाहिँ अहिले बनिरहेको छ। 4वटा यो दोस्रो चरणमा चाहिँ 4वटा जेल युनिट बनिरहेको छ। भनेपछि कुल चाहिँ जेलपट्टि अहिले 20वटा भवन र यता प्रशासनिक चाहिँ भवन 5वटा गर्दाखेरि 25वटा भवन र त्यो सँगसँगै त्यसलाई चाहिने अरू पूर्वाधारहरू जस्तो खानेपानी ट्याङ्कीहरू र मेन कुरा एउटा चाहिँ सेक्युरिटी वाल। सेक्युरिटी वाल चाहिँ जेलको सेक्युरिटी वाल लगभग 800 मिटर जतिको हाराहारीको अहिले रहेछ प्रत्येक जेल युनिटलाई घेर्ने भने। प्रथम चरणमा काँडे तार लाउने कार्य भएको थियो भने अहिले तेस्रो चरणको कार्य पनि हामीले एस्टिमेट, एउटा प्रारम्भिक एस्टिमेट चाहिँ तयार गरेर स्वीकृतिको लागि चाहिँ माथि पनि पेश गरिसकेका छौँ। यसकै निर्माणकै क्रममा चाहिँ भन्दाखेरि अब विभिन्न यो कोभिडको चुनौतीले गर्दा यो अहिलेसम्म गर्दा चारचोटि म्याद थप चाहिँ हामीले गर्नुपर्ने स्थिति भएको छ र त्यो गर्दा अहिले चाहिँ अन्तिम पटक यो चौथो म्याद थपले चाहिँ चैत मसान्तसम्म म्याद थप भएको छ भने अब यो समय अवधिमा हेर्दाखेरि अहिले प्रोजेक्टको भौतिक प्रगति लगभग 80% रहेको देखिन्छ।